धेरैको चासोको विषयवस्तु रहेको यो तरङ्गे खोलाको बाटो कस्तो छ, कालीगण्डकी कोरिडोर अन्तर्गतको भन्ने कुरा जिज्ञासा छ। धेरै साथीहरू यसबारेमा जिज्ञासा राख्नुहुन्छ र यसको बारेमा मैले तपाईँहरूलाई चाहिँ यो पछिल्लो अपडेट दिन गइरहेको छु। म यता बुलिङटार हुँदै अहिले गैँडाकोट नगरपालिकातिर लागिरहेको छु। यहाँनिरसम्म पिच छ, त्यसपछि यहाँ बिस्तारै ग्राभल छ, अलिक उकालो उकालो छ। यहाँ चाहिँ अलिकति तर बाटो नराम्रो चाहिँ छैन, मजाले चाहिँ आउन सक्छ। तपाईँहरूलाई मैले यो अपडेट देखाउन चाहेँ। अब उतापट्टि पुलको काम भइरहेको छ र मैले यता चाहिँ उकालो देखाउन चाहेँ। यो बुलिङटार खण्ड जाने बाटो हो। यो यतापट्टि यता पहिरो छ, यो पहिरो, तर बाटो चाहिँ यहाँ उकालो उकालो भए पनि राम्रै छ। यहाँ हल्का सुक्खा पहिरोहरूबाट खर्र खर्र खसिरहेको अवस्था पनि छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ घुम्ती यहाँनिर छ। यहाँनिर चाहिँ टर्निङ छ, यता पुल बन्दैछ यतापट्टि। यहाँ अलि पहिला त मोटरसाइकल जान दिएको थियो, तर अहिले रोकेको रहेछ। र अहिले बाटो यहाँनिर चाहिँ अलिकति उकालो छ, यहाँ अलिकति सावधानीपूर्वक चलाउनुपर्छ। दुई पाङ्ग्रेलाई त त्यस्तो समस्या छैन, तिन पाङ्ग्रे लगायत यो चार पाङ्ग्रेलाई चाहिँ छ। त्यो पनि गाडीहरू आरामले आइरहेका छन्। ल हेर्नुहोस्, यो खोला हो, यहाँ पुल निर्माण भइरहेको छ। यहाँ यो भएको छ। अब यसरी यो पुल निर्माण भइसकेपछि भने बाटो निकै सहज हुने अनुमान गरिएको छ, पक्कै पनि सहज हुन्छ। यहाँनिर चाहिँ डाइभर्सन बनाएर रहेछ। यहाँ खोला पानी ओभरफ्लो पनि भएको छ। यो तपाईँहरूलाई देखाउन चाहेँ। म यता बुलिङटारबाट गैँडाकोटतिर जाँदैछु। ल साथीहरू, यो अपडेट हेर्नुहोला र यही अनुसार हजुरहरूले आफ्नो यात्रा तय गर्न सक्नुहुन्छ। फेरि यता बुलिङटार खण्ड देखाउन चाहेँ। र फेरि यतापट्टि बाटो अलि यहाँ यसरी उकालो उकालो छ। अब यहाँ जाली भर्ने काम भएको छ। यसरी मोटरसाइकलहरू गइरहेको अवस्था छ। माथिबाट चाहिँ बाटो हुँदै त्यो पुलमा हुँदै जाँदाखेरि चाहिँ बाटो चाहिँ एकदमै सहज हुने देखिन्छ साथीहरू। अब भने मैले मोटरसाइकलबाट त्यो अपडेट देखाउन चाहन्छु। यो तरङ्गे खोला, यो गैँडाकोट साइडतिर बाटो भर्ने काम पनि भइरहेको छ। यहाँ भिड ठुलो भिड छ बाटो।
तरङ्गे खोलाको भिर। गैंडाकोटतर्फ आइपुगेको छ। ल यो सकिएको छ। यो अपडेट हजुरको लागि। हस्।